शान्तिभूमि लुम्बिनी क्षेत्रको राजकीय थाई विहारमा निशुल्क शुद्ध शाकाहारी भोजन दान गरिएको छ। विश्व प्रकाश प्रतिष्ठानले लुम्बिनी घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई बिहिबारदेखि सोमबार 5 दिनसम्म शुद्ध शाकाहारी भोजन दान गरेको हो। शान्तिभूमि क्षेत्रका रूपमा परिचित लुम्बिनीमा प्रतिष्ठानले शाकाहारी खानाको महत्त्वलाई विशेष जोड दिने विश्व प्रकाश प्रतिष्ठानका सचिव विनोद काजी तुलाधारले बताउनुभयो। उहाँले समाजमा हत्या हिंसा बढेको बताउँदै विचारको शुद्धिकरणका लागि शुद्ध शाकाहारी भोजनको आवश्यक रहेको औल्याउनुभयो। समाज रूपान्तरणका लागि नैतिक शिक्षा आवश्यक रहेको जनाउँदै उहाँले स्वास्थ्यका लागि राम्रो मानिने शाकाहारी खानाका परिकारहरू मांसाहारीकै स्वादमा बनाउन सकिने समेत जानकारी दिनुभयो।
लुम्बिनी वन क्षेत्रभित्र, पवित्र लुम्बिनी वन क्षेत्रभित्र रहेका बौद्ध विहारहरू, विभिन्न देश विदेशलाई चाहिँ प्रतिनिधित्व गर्ने बुद्ध विहारहरूमा हामीले यो जुन शाकाहारी भोजन को बारेमा केही अलिकति प्रमोट गर्ने हिसाबले हामीले चाहिँ यो कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यो अस्ति बिहिबार 23 सेप्टेम्बर 2021 यो गएको बिहिबारदेखि हामी यो 27 सेप्टेम्बर 2021 यो आउँदो सोमबारसम्म, आज शनिबार रह्यो, सोमबारसम्म हामी यो शुद्ध शाकाहारी भोजन दान गर्ने चाहिँ हाम्रो कार्यक्रम रहेको छ। यो पवित्र लुम्बिनी वन भित्र रहेको राजकीय थाई विहार समक्ष हामीले आफ्नो योजना राख्दाखेरि उहाँहरूले यो कार्यक्रमलाई संयोजन गर्नुको लागि उहाँहरूले इच्छा प्रकट गर्नुभयो र हामीलाई यस विहार थाई राजकीय थाई विहार परिसरमा नै यो कार्यक्रम सञ्चालन गर्नुको लागि उहाँहरूले हामीलाई आज्ञा पनि दिनुभयो। र यसप्रति चाहिँ हामी यो राजकीय थाई विहार समक्ष अत्यन्त आभारी छौँ। त्यसै गरी हाम्रा सम्पूर्ण यस विहार परिसरमा रहनुहुने सम्पूर्ण भिक्षु, भन्ते, गुरुमा लगायत अन्य उपासक उपासिका, साधक साधिकाहरू र जो जो यहाँ चाहिँ नि लुम्बिनी भ्रमणमा पाल्नुहुने सम्पूर्ण भक्तजनहरू, कृपालुहरू, उहाँहरूप्रति पनि हामीले चाहिँ यो भोजन कार्यक्रममा सहभागी हुनको लागि हामीले आमन्त्रण गरेका हौँ।
त्यस्तै ओल्ड लाइट फाउन्डेसनका थाई प्रतिनिधि राम भूषालले हिंसामुक्त समाज निर्माणका लागि नैतिक शिक्षा आवश्यक रहेको बताउनुभयो। उहाँले रूपन्देहीको सियारी गाउँपालिकामा गाउँपालिकासँग सहकार्य गरेर सियारीका 3वटा विद्यालयहरूमा नैतिक शिक्षा दिन थालिएको बताउनुभयो।
मेन चाहिँ हामीले पहिलेचोटि जस्तै अमृता दिदीले सबै विद्यालय चाहिँ निम्तो गर्नुभएको थियो, 28 विद्यालय चाहिँ हामीले इन्ट्रोडक्सन दिएथ्यौँ। तर रोज्दै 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 उहाँले चाहिँ इन्ट्रेस्टिङ र फलो, हाम्रो नियम अलिकति कडा छ होइन, किनभने हाम्रो नैतिक शिक्षा भनेको चाहिँ एउटा व्यवहारिक रूपमा हामीले चाहिँ उद्धार गर्नुपर्दछ, किताबी ज्ञान मात्रै होइन तर व्यवहारिक ज्ञान। त्यसकारणले अब व्यवहारिक ज्ञान भनेपछि एकदम कडा नियमहरू चाहिँ एकदम कडा फलो गर्ने, एकदम कडाको कारणले उहाँले चाहिँ त्यस्तो नियममा चाहिँ फलो गर्नु सकेनन्। अहिले चाहिँ 3 विद्यालय मात्रैले त्यो हाम्रो नियम पालनाहरू गर्नु सकेछन् भनौँ न। त्यस कारणले त्यही हो गाह्रो भन्ने चिज त्यही हो। हजुर।
भोजनदान कार्यक्रममा सहभागी हुन लुम्बिनी पुग्नुभएको सियारी गाउँपालिकाका अध्यक्ष अयोध्या थारूले बुद्धको पवित्र भूमि लुम्बिनीमा शुद्ध शाकाहारी भोजनको आवश्यकता रहेको भन्दै समाज रूपान्तरण र समाजलाई सन्तुलन राख्न यस्ता कार्यक्रमहरूले विशेष महत्त्व राख्ने बताउनुभयो।
धन्यवाद छ। पहिला नम्बर त हामी आज गौतम बुद्धको जन्मभूमि, जहाँ विश्व शान्तिको अग्रदूत भन्ने गरिन्छ, उहाँको जन्मस्थानमा उभिरहेका छौँ। त्यसै पनि हामी एउटा पवित्र ठाउँमा उभिँदा त्यसै आफै पनि एकदमै गौरवमय ठानेका छौँ। र यो कुरा हामीले यो ठाउँमा आज एउटा थाइल्यान्डका चाहिँ हाम्रो संस्था, त्यो संस्थाले यो लुम्बिनीमा अहिले चाहिँ नि हाम्रो के अरे भेज खाना 5 दिनको लागि व्यवस्थापन गर्नुभएको छ। त्यो व्यवस्थापनको लागि मैले धन्यवाद दिन्छु र त्यसमा विभिन्न प्रकारहरू छ। त्यो प्रकारहरूमा भेजमा पनि कति प्रकार हुँदो रहेछ, कस्तो स्वादिलो रहेछ, कस्तो टेस्टी रहेछ, हामीलाई मांसाहारी भन्ने नै आवश्यकता नपर्ने जस्तो पनि उहाँहरूले व्यवस्था गर्नुभएको छ। र मानव जीवनमा हामीले यसरी ठानेनौँ यो ठाउँमा र कुनै ठाउँमा पनि, यो पवित्र ठाउँ त्यसै पनि हो। त्यसले गर्दा हामीले अहिले यो मांसाहारी नखाउँ भन्ने पनि लाग्छ, किनभने यो ठाउँमा यसो हेर्दै जाँदाखेरिमा अहिले 5 दिनको यो भोजनको कार्यक्रम राख्नु भएको छ। यहाँको साधु सन्त महन्त अनि यो ठाउँमा बसोबास गर्ने भान्ते लगायत उहाँहरूको चाहिँ यो अहिले आज हामी पनि यो ठाउँमा उपस्थित भएँ। मैले पालिकाको तर्फबाट पनि यसो आएको बेला यसो हेरेँ, कमसेकम चिया कफीको लागि पनि हामीले यसो 15,000 रुपियाँ मात्रै थोरै चाहिँ यसो सहयोग गर्ने भन्ने कुरा पनि छ। फेरि उहाँहरूको एउटा मन्दिर पनि हाम्रो एरियामा बनाउँदै हुनुहुन्छ, त्यसमा पनि हामी 10 लाख रुपियाँको सहयोग गरेका छौँ। र अहिले हेर्दै जाँदाखेरिमा विश्व प्रतिष्ठान भन्ने यो संस्थाले वास्तवमा यो धेरै ठाउँमा यस्ता कार्यक्रमहरू गरिराख्नु भएको छ र राम्रो पनि लागेको छ। आज हामी एकदम खुसी पनि भएका छौँ। यहाँ हामीले भोजन गऱ्यौँ र भोजन गर्नमा पनि धेरै सहभागी भयौँ। त्यसका साथमा यो ठाउँमा यसो घुम्यौँ। यो थाइल्यान्डले बनाएको यो ठाउँमा मन्दिर, त्यहाँ यसो घुमेर हेर्दा एकदमै रमाइलो पनि लाग्यो। र यो ठाउँमा विश्व प्रकाश प्रतिष्ठानले, जुन मैले अघि भने, विश्व प्रकाश प्रतिष्ठान संस्थाले, यो थाइल्यान्डको एउटा संस्था हो, त्यो संस्थाले विभिन्न ठाउँमा यस्तो हामीले शाकाहारी भोजनको लागि यसो प्रमोट गर्दै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ, सिकाउँदै पनि हुनुहुन्छ। वास्तवमा यो खाएर पनि हामी स्वस्थ रहन्छौँ, स्वादिलो पनि हुन्छ र हिंसा पनि गरिँदैन भन्ने हिसाबले मैले फेरि पनि त्यो संस्थालाई धन्यवाद दिन्छु। र हामी पनि आज आयौँ, सौभाग्यले आयौँ र हामी पूर्ण रूपले यहाँ अहिले चाहिँ नै गौरवान्वित पनि महसुस गरेका छौँ।
त्यस्तै सियारी गाउँपालिकाका उपाध्यक्ष अमृता गुरुङले सियारी गाउँपालिकाका 3वटा विद्यालयमा व्यवहारिक नैतिक शिक्षाको ज्ञान दिन थालिएको बताउनुभयो। उहाँले समाजमा व्याप्त हत्या हिंसामुक्त समाज निर्माणका लागि सियारी गाउँपालिकामा वर्ल्ड लाइट फाउन्डेसनको वैचारिक सहयोगमा व्यवहारिक नैतिक शिक्षाको ज्ञान दिन थालिएको बताउनुभयो।
विश्व प्रकाश प्रतिष्ठानलाई लगभग 4-5 वर्षबाट म आफैले पनि पछ्याउँदै आएको र उहाँहरूको कार्यक्रमलाई देखेर म आफै पनि बेसरी आत्मविभोर भएको छु। किनभने म पनि थाइल्यान्ड गएको थिएँ उहाँहरूसँग यो नैतिक शिक्षाको विषयमा बुझ्न। त्यहाँको विद्यालय एउटा कल्याणी भन्ने विद्यालय छ, त्यो विद्यालयमा त्यहाँका विद्यार्थीहरू, त्यहाँका शिक्षकहरूको ग्यादरिङ देख्दाखेरि उनीहरूको त्यो हावभाव, उनीहरूको व्यवहारिक कुराहरू, शिक्षा र व्यवहार दुइटै मिक्स गरेर जुन त्यो विद्यालयमा चलाइएको क्रियाकलापहरू देख्दाखेरि र नेपाललाई तुलना गर्दाखेरि म आफै पनि आत्मविभोर भएर त्यतिखेर मेरै आँखाबाट पनि आँसुहरू निस्किए होइन। र मैले त्यतिखेर गुरुहरूसँग के भने भने, गुरु हामीलाई पनि यो नेपालमा लगेर यो कार्यक्रम लन्च गर्न पाए कस्तो हुँदो, किनभने हाम्रो नेपालमा अहिले जुन यहाँहरूले देख्नुभएको सामाजिक परिवेश छ होइन, खाद्यान्नको खानाहरूको आधारमा अथवा बसाइ बोलाइको आधारमा, उठबसको आधारमा धेरै समस्याहरू भइरहेको, एक अर्कालाई आदर नगर्ने, एक अर्कालाई सम्मान नगर्ने, एक अर्काको भावनालाई नबुझ्ने, जुन कता कता नमिलेको सामाजिक वातावरण छ, यसलाई यो नैतिक शिक्षाले सन्तुलनमा ल्याउन सक्छ भन्ने मलाई लागेर अनि उहाँ यो वर्ल्ड लाइट फाउन्डेसनलाई मैले अनुरोध गरेँ। उहाँको त्यो संस्थाको एकजना गुरु हुनुहुन्छ राम भुसाल भन्ने, उहाँले यो देशलाई अत्यन्तै माया गरेर हाम्रो अनुरोधलाई अत्यन्तै गहनताका साथ लिनुभयो र हामीलाई आज 4-5 वर्षदेखि नै सियारी गाउँपालिकामा यो 3टा विद्यालयका टिचरहरू र बच्चाहरूलाई तालिम चलाइराख्नु भएको छ। र त्यहाँबाट आउने टिचरहरू, उहाँहरूको व्यवहारहरू सबै देख्दाखेरि हामी अझ एकदम आत्मविभोर छौँ। किन हामीले उहाँले जुन व्यवहारहरू हामीले दिइराख्नु भएको छ त्यसको साटोमा हामीले त्यो गुण फर्काउन सकिराखेको छैनौँ। अझ पनि हामी आफै पनि त्यो कोसिस गरेछौँ तर आफै परिवर्तन हुन सकिराखेको छैनौँ। किनभने हाम्रो वातावरणले पनि त्यो पोजिटिभ तरिका, पोजिटिभ व्यवहारहरूलाई अझ पनि अट्याइरहेको अवस्था भएको हुनाले अझ पनि त्यो हामी आफैले पनि गर्न सकिराखेको। तर हाम्रो विद्यालयहरूबाट जुन विद्यार्थी साना भाइ बहिनीहरू छन् उनीहरूको व्यवहार, उनीहरूको आचरण, उनीहरूको बोलाइ बसाइ, उनीहरूको सत्कार गर्ने भावना, समादरको भावनाहरू विकसित भएको देख्दा हामीलाई एकदमै जाँगर लागेको छ र हामी त्यो विषयमा निरन्तर खटिराखेका छौँ। र व्यवधानहरू पनि आए नआएका होइनन्, त्यसमा धेरै अप्ठ्यारोहरू पनि आयो, धेरै के अरे त्यसलाई नेगेटिभ तरिकाले पनि नहेरिएको छैन, यता कता व्यक्तिहरूले त्यस्तो पनि भयो, तर पनि बिस्तारै उहाँहरूले पनि बुझ्दै अहिले जाँदै हुनुहुन्छ र त्यसलाई पोजिटिभ तरिकाले लिँदै हुनुहुन्छ। अहिले भर्खरै हाम्रो गाउँपालिका अध्यक्षज्यू पनि त्यो नैतिक शिक्षाको जुन तालिम सेन्टर बन्दैछ हाम्रो वार्ड नम्बर 7, सिआरी वार्ड नम्बर 7मा, त्यहाँ त्यो नैतिक शिक्षाको तालिम हललाई 10 लाख रुपियाँ भर्खरै बोल्नु भयो र उहाँले सहयोग गर्ने बाचा दिनुभयो। त्यस पश्चात अहिले भर्खरै हामीले फ्रुट फेस्टिभलमा आयौँ, त्यो खानाहरूको इन्भाइरोमेन्ट त्यहाँको पछाडि सबै देखेर मन्त्रमुग्ध हुनुभयो हाम्रो अध्यक्षजी पनि। उहाँले यस एकदम खुसी हुनुभयो र 15,000 रुपियाँ यो फ्रुट फेस्टिभललाई पनि सहयोग गर्छु भनेर भन्नुभयो। त्यही भएर यो अत्यन्तै महत्त्वपूर्ण छ र हामीले यसरी नै सन्देश हामीले भाषण गरेर बोलेर अथवा कसैलाई भनेर भन्दा पनि आफ्नो व्यवहार आफूले नै आफू परिवर्तन भएर आफूले समाजमा देखाएर गर्ने काम नै महत्त्वपूर्ण हुन्छ। जस्तै मासु नखाऊ भनेर भएन, आफूले खाने अनि अरूलाई नखाऊ भनेर पनि भएन, किनभने आफै नखाने र रक्सी नखाऊ भनेर भएन, आफै नखाने, किनभने आफू जब परिवर्तन हुन सकिन्छ बल्ल त्यो कुरा भनेर लागू हुन्छ भन्ने कुरा प्रत्यक्ष प्रमाण देखिएको छ। यो कुरा हाम्रो गाउँपालिकाको नैतिक शिक्षा को विद्यालयका विद्यार्थीहरूले पनि प्रमाणित रूपमा देखाएका छन्। हामी अहिले खुसी छौँ।
प्रतिष्ठानले 5 दिनसम्म चल्ने शुद्ध शाकाहारी भोजन दानमा करिब 2000 जनालाई निशुल्क खाना खुवाउने लक्ष्य राखेको छ।
मेरो नाम चाहिँ जेनिमा सापकोटा। मेरो घर बुटवल हो, तर हाल चाहिँ म काठमाडौँबाट यहाँ लुम्बिनी साथीहरूलाई घुमाउन आएको थिएँ। त्यसपछि यो थाई मोनास्ट्रीनिर चाहिँ हामीले यो भेजिटेरियन च्यारिटी भनेर देख्यौँ। वर्ल्ड लाइट फाउन्डेसनले अर्गनाइज गर्नुभएको यो च्यारिटी इभेन्टमा चाहिँ म पर्सनली भेजिटेरियन भएको कारणले गर्दाखेरि चाहिँ धेरै भेजिटेरियन डिसहरू देख्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको थियो। अनि ननभेज साथीहरूले पनि भेज कुराहरूलाई चाहिँ यति मिठो मानेर खाइदिँदाखेरि चाहिँ छुट्टै खुसी लाग्दो रहेछ कि। अनि त्यही भएर चाहिँ पशुपन्छीहरूको हत्या नगरिकन, कसैलाई दुःख नदिकन, काटमार नगरिकन पनि मिठो खाना खान सकिन्छ भन्ने जुन सन्देश दिनुभएको छ उहाँहरूले, त्यो कुरा चाहिँ हामीलाई एकदमै राम्रो लाग्यो। र ओभरअल एक्सपिरियन्स हेर्ने हो भने हामी एकदमै खुसी छौँ र यो च्यारिटी इभेन्ट अझै पनि भइराखोस् भन्ने चाहन्छौँ। धन्यवाद।